ए
अनि आन्दोलन गर्दाखेरि त्यो टायरमा आग लागेपछि त्यो खुट्टाले हान्दाखेरि अर्को केटाले त्यो खुट्टामा आगो लागिसक्यो।
ए ए
जेन्जी आन्दोलनमा गयो, अगाडि नै, अगाडि जाँदाखेरि नै सबैभन्दा अगाडि नै थियो।
अनि उपचारहरू कसरी गर्नुभयो तपाईँलाई? अब घाइते तपाईँको खुट्टामा चोट लागेको छ होइन?
उपचार गराउनको लागि त्यो नेतालाई भन्यो, नेताले भन्छ त्यो आन्दोलन गरेपछि म के गराउ, त्यो उपचार गराउनको लागि म साप्टी लिएर पैसा कसैसित गरायो।
ए ए
जेन्जी आन्दोलनमा तपाईको सहभागी हुनुभयो र खुट्टामा तपाईको आगो लगेर घाइते हुनु जलेको छ।
जलेको छ।
र यस्तो छ, जुन गाउँमा जुन आन्दोलन भयो नि त्यो मधेसको विभिन्न ठाउँहरूमा, त्यसमा सरकारले त उपचार गर्ने भन्यो, तर धेरै साथीहरू के भयो भने गाउँको सानो सानो क्लिनिकमा उपचार गराउँदाखेरि उहाँहरू त्यो सरकारी बजेटबाट जुन उपचार हुने कुरा थियो त्यो छुट्नुभयो क्या।
ए
उहाँहरू केही ठाउँमा छुट्नुभयो। त्यसको प्रमुख कारण के हो भने सानो क्लिनिकहरूमा उपचार गराउनु भयो, सानो तपाईँको औषधि पसलहरूमा गएर तपाईँको ट्रिटमेन्ट गराउनु भयो, त्यस कारणले छुट्नुभयो। हिजो चाहिँ भाइ मसँग कन्ट्याक्ट गर्यो, दाइ हामीले यस्तो यस्तो आन्दोलनमा गएर घाइते भयौँ, हामीले ऋण कर्जा गरेर तपाईँको उपचार गरायौँ, हामीसँग आर्थिक अवस्था कमजोर छ भनेर। हिजो पनि मैले भाइसँग खाजा खाएँ, बसेँ, अनि मैले नै बाचा गरेको थिएँ तिम्रो कति घाइते उपचारमा कति खर्च भयो, अनि सरकारले दिएन त, अनि उहाँले नै भन्नुभयो कि मैले सानो क्लिनिकमा औषधि किने, त्यही उपचार गराएँ, अनि लगभग 15,000 जति उहाँले मलाई खर्च देखाउनु भयो।
ए
मैले भने ल ठिक छ, 15,000 अब कुनै ठुलो कुरा होइन, मेरो पनि व्यवसाय छ। मैले विगत लामो समयदेखि यो आन्दोलन भइसकेपछि विभिन्न ठाउँमा म आफ्नो व्यक्तिगत, फेरि कसैबाट उठाएर होइन, म आफ्नो जुन आफ्नो पसिनाको कमाइ छ त्यो व्यक्ति उद्यम गर्ने युवा भएको कारणले मैले लगभग लगभग हस्पिटलहरूमा पनि केही भाइहरूलाई जेन्जीमा आन्दोलन घाइतेहरूलाई पनि सहयोग गरेँ।
तपाईँ एउटा उद्यम गर्ने युवा पनि हो होइन? सहयोग गर्नु
र सकभर हाम्रो चाहना के हो भने शहीद परिवारहरूलाई पनि कुनै न कुनै हिसाबले सेटल गर्नुपर्छ। शहीद परिवारहरूको जुन आर्थिक रूपले अवस्था कमजोर छ, अब शहीद हुने त भइसक्यो, तर अब आर्थिक रूपमा उहाँको परिवार कसरी चल्छ, कसरी जीवनयापन गर्छ भन्ने चिन्ता हुँदाहुँदै पनि हामीले आफ्नो तर्फबाट हुन सक्ने, मेरो तर्फबाट हुन सक्ने जति पनि क्यापेसिटी छ, जति पनि कन्ट्याक्ट छ, त्यो हिसाबले हामीले हिजो पनि 3 जना, जस्तै सुभाष बोहराको आमालाई नेपाल आयल निगममा नै जागिर हामीले पहल गरेर तपाईँको शहीद परिवारको सुभाष बोहरा हुनुहुन्छ, उहाँको आमालाई जागिर लगायौँ।
परिवारलाई चाहिँ शहीद परिवार होइन?
योजन बुढाको बुवा पनि नेपाल आयल निगममा हामीले नै पहल गरेर शहीद परिवारबाट जागिर लगायौँ हामीले।
म पनि शहीद परिवारकै हो।
मोहन बुढा थोकीको तपाईँको भाइ जुन छ उहाँलाई पनि हामीले एउटा प्रोजेक्टमा चाहिँ जागिर, उहाँको आर्थिक अवस्था यति दयनीय छ कि उहाँले तपाईँको हातमुख जोड्नको लागि पनि समस्या आउन सक्ने अवस्था छ के। त्यही भएर अब यो आन्दोलनमा सहभागी भइसकेपछि तपाईँको हाम्रो दायित्व के हो भने आफूले सकेको जतिको सहयोग, आफूले सकेको जति सहकार्य चाहिँ शहीद परिवार र घाइते परिवार। अब शहीद परिवार र घाइते परिवारलाई सरकारले दिने राहत त दिइरहेको छ, तर त्यो ढिलो चाँडो हुन सक्छ। त्यही भएर हामीले आफ्नोबाट हुन सक्ने सहयोग चाहिँ गरिरहेको छौँ र लामो पनि हुन्छ, अलिअलि अलिकति टाइम लाग्न सक्छ।
फेरि सरकारी प्रक्रिया त लामो पनि हुन्छ नि शिवजी, होइन?
कदा त्यस पश्चात पनि हामीले के भनिरहेको छौँ भने छिटोभन्दा छिटो यो सरकारले जति पनि शहीद परिवार छ, घाइते परिवार छ, उहाँहरूको आर्थिक अवस्था तपाईँको कुनै पनि हालतमा तपाईँको ऊ हुनु हुँदैन। उहाँहरूको हातमुख जोड्नको लागि, जीवनयापन गर्नको लागि आयोग बनाएर हुन्छ कि सरकारले जिम्मा लिएर हुन्छ, हामीले दबाब बनाइरहेको छौँ। यसको मतलब सरकारलाई छोडिदिएको भन्ने छैन, तर आफ्नो तर्फबाट पनि एउटा मानवताको हिसाबलाई, पहिले पनि म एउटा समाजसेवी मान्छे नै थिएँ, आफ्नो तर्फबाट धेरै ठाउँमा सहयोग गरिरहेको थिएँ। त्यो हिसाबले हामीले विभिन्न घाइते परिवार र तपाईँको शहीद परिवारसँग सहकार्य गरेर आफूले सकेको जति सहयोग।
चाहिँ आयल निगमबाट चाहिँ 3जना तपाईँको पहलमा 3जना,
3जना अहिले गरिराख्नु भएको छ, 3जना नियुक्ति पाइसक्नुभयो र 2-3 जना अझै म तपाईँको मध्ये यो पहल गरिरहेको छु 2-3 जनालाई।
हजुर पहल गरिरहनु भएको छ। भाइलाई चाहिँ खास उपचारको जुन खर्च भयो त्यो तपाईँले बेहोरिदिनु भयो होइन?
हजुर, मैले 15,000 रुपियाँ मैले जुन हाम्रो प्रदेशको साथीहरू छ त्यो सबै साथीहरू बसेर हिजो राति पनि छलफल भयो र मैले आफ्नै खर्चबाट तपाईँको अलिकति कटाएर अनि एक दुईजना साथीहरू हुनुहुन्छ उहाँहरूबाट 2-4 हजार 2-4 हजार लिएर उहाँको 15,000 जुन खर्च थियो त्यो खर्च आज हामीले उहाँलाई तिरेर अनि घर आउने जाने जुन काठमाडौँको जुन त्यो थियो त्यो पनि भाइलाई तिरेर घर पठाउँछौँ हामी।
गाउँबाट आयो अनि शिव दाईसँग कुरा गरेँ। शिव दाईले उपचार सुपचार जे खर्च सबै उपलब्ध गरायो। अनि जे होस् अगाडि खर्चको लागि सहभागी छ, त्यो भन्दै म शिव दाईलाई धन्यवाद गर्दैछु। नमस्कार।
एउटा कुरा के हो भने बुझ्नुपर्ने सर, अनमोल सर, यो अब यस्तो सोझा साझा भाइहरू तपाईँको सडकमा लडेको छ, आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि यो देश राम्रो होस्, यो देशमा भ्रष्टाचार कम होस्, यो देशमा युवाहरू रोजगार पाओस् भनेर लडेको छ। उहाँहरूको जुन सङ्घर्ष छ, उहाँहरूको जुन घाउ छ र शहीद परिवारको जुन बलिदानी छ त्यो माथि राजनीति नहोस्। यो देशको लागि तपाईँको यो सरकारदेखि लिएर सबैले यो देश बनाउनको लागि काम गरोस् भन्ने हाम्रो चाहना छ हैन। किनभने आज पुरानै सिस्टममा यदि देश गयो भने यो यत्रो ठुलो बलिदानीको अर्थ हुँदैन।
गाउँ गाउँबाट जो जहाँबाट भयो त्यहीँबाट आन्दोलन सुरु भयो। त्यही आन्दोलनको क्रममा मेरो घर पर्ने बसबरिया गाउँपालिकामा पनि यी भाइहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा भाइहरू अग्र भूमिकामा रहँदाखेरि भाइको खुट्टा जल्यो। खुट्टा जलेपछि गाउँको मान्छेहरूलाई धेरैजनालाई कहाँबाट सहयोग लिने, कसरी उपचार गराउने, सरकारले नयाँ गठन भएको सरकारले यो जिन्जीमा घाइते भएकोलाई, शहीद भएकोलाई कुन तरिकाले सहयोग गरिरहेछ भन्ने किसिमका आइडियाहरू नभए पश्चात त्यति थाहा थिएन।
गाउँतिर त्यो थाहा पनि नहुने भएन।
र म दसैँको बिदामा घर जाँदाखेरि भाइको अवस्था हेरेँ, सोद्धाखेरि यसरी यसरी भएको रहेछ दाइ भने। अनि त्यहाँको दुई चारजना साथीभाइले पनि मलाई भन्नुभयो। अनि भाइको त मेरै घर छिमेकी भाइ हो, भाइको आर्थिक अवस्था पनि कस्तो छ त्यो एकदम बुझेको छ। अनि त्यहाँ बुझ्दाखेरि भाइले चाहिँ साथीभाइसँग सापट्टि लिएर या त्यही आन्दोलनको क्रममा भएको साथीले थोरै अलिकति मलहम लाग्ने गरी चाहिँ सहयोग गर्नुभयो। तर त्यो चाहिँ अपुग भएको कारणले र त्यहाँको स्थानीयवासी नेताहरूले पनि नसहयोग गरेको कारणले, अब यो भनेको त तपाईँको भ्रष्टाचारको विरुद्धमा गएपछि त त्यहाँको नेताहरूले सहयोग गर्ने कुरै भएन।
ए पार्टीको
पार्टीका भइदिएको भए त भाइले सहयोग पाउँथ्यो, पार्टीले गर्थ्यो।
आन्दोलन भए गर्थे होला नि।
तर यो आन्दोलन जेन्जी आन्दोलनमा त त्यहाँको नेताहरूले ल तैँले गरिस् तैँले पाइस् भनेर उहाँले व्यवस्था गर्नुभयो
यो त हाम्रो विरुद्ध गरे आन्दोलन हो भने सोचे होला नि।
हो। अनि त्यसपछि उहाँले चाहिँ यसो अलिकति ऋण लिएर चाहिँ गर्नुभयो।
ओके।
उहाँप्रति एउटा हुन्छ नि अलिकति डिमोटिभेट भन्नेले पनि गर्यो। उहाँले पनि आत्मग्लानी लागिरहेको थियो, मैले यो गरेँ, मलाई मान्छेहरूले पनि तैँलाई गरेस् किन जानु पर्थ्यो भनेर डिमोटिभेट गरे।
ए ए
त्यो कारणले चाहिँ मैले हेरेँ भाइको यस्ता युवा भाइको जसले देशप्रति सकारात्मक सोच राख्छ, जसले भ्रष्टाचारलाई न्यूनम गरिरहेछ, जसले भविष्य बोकेको छ देशमा, त्यो भाइहरूको मनोबल कमजोर नहोस् भनेर भाइलाई मैले काठमाडौँ आएँ।
लिएर काठमाडौँ आउनुभयो।
हाम्रो शिव सरलाई पुरानै मेरो सम्बन्ध भएको कारणले उहाँलाई चिन्छु म। उहाँले अन्यायको अत्याचारको विरुद्धमा देशभरि नै उहाँको प्रख्यात छ, चर्चा पनि छ। हरेक तपाईँको पीडितलाई न्याय दिलाउने, हरेक दबेको आवाजलाई बुलन्द गर्ने भनेर उहाँसँग मेरो उहाँको परिचय पनि त्यही हो। र उहाँलाई राम्रोसँग चिनेको कारणले मैले उहाँलाई फोनमा संवाद गरेँ। यसरी यसरी छ भनेर उहाँले भन्नुभयो ढुक्क भएर उहाँले लिएर आउनुहोस्, त्यस्ता पीडितहरूलाई, त्यस्ता घाइते भएको मान्छेहरूलाई हामीले उपचार गरिरहेको छौँ र हामी सक्ने जति सहयोग गर्छौँ, त्यो मान्छेले तपाईँले सही ठाउँमा ल्याइदिनुहोस्, हामीलाई भेटाइदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो, भन्नु पनि भयो।
लिएर आउनुहोस्।
र म चाहिँ उहाँ भाइ यही छ, भाइलाई मैले यत्तिकै केही नलिएर चप्पल लगाएर हिँड, खुट्टाको घाउ पनि देखिन्छ। अनि त्यहाँबाट आफ्नै भाडा लिएर मैले तिरेँ, मैले खाना खुवाइदिएँ, मैले आफ्नो रुममा राखेँ, शिव सरलाई भेटाइदिएँ। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु बसबरिया गाउँपालिका प्रतिबाट।
शिवजी, अब तपाईँले पछिल्लो समय जेन्जीकै कुरा गरौँ, घाइतेहरूसँग सहित परिवारसँग पनि तपाईँ निरन्तर हिँडिरहनु भएको छ र तपाईँको छेउमा अहिले पनि म फ्रेममा अब देखाउँछु एकजना घाइते पनि सँगै हुनुहुन्छ होइन, पीडितसँगै तपाईँ लागिरहनु भएको छ। कसैलाई के गरेर हुन्छ, उपचारमा सहयोग गरेर हुन्छ कि होइन, उहाँहरूको के गरेर सहयोग हुन्छ भनेर लागिरहनु भएको छ। तपाईँको छेउमा एकजना घाइते, म उहाँको पनि परिचय लिन चाहन्छु।
नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
सन्तोष कुमार यादव मेरो नाम चाहिँ, घर चाहिँ सर्लाही।
घर चाहिँ कता? ओके, तपाईँ जेन्जी आन्दोलनमा घाइते हुनुभयो।
जेन्जी आन्दोलनमा गयो, अगाडि नै, अगाडि जाँदाखेरि नै सबैभन्दा अगाडि नै थियो। अनि खुट्टा जलिसक्यो।
ए,
त्यो नेतालाई भन्दाखेरि नेता भन्छ जलेपछि म के गरौँ,
अनि कसरी घाइते हुनुभयो तपाईँ भन्नुहोस् त।
कसरी भयो।
हजुर।
त्यो आन्दोलनमा जाँदाखेरि सबैभन्दा अगाडि नै मै नै थियो।
ए
अनि आन्दोलन गर्दाखेरि त्यो टायरमा आग लागेपछि त्यो खुट्टाले हान्दाखेरि अर्को केटाले त्यो खुट्टामा आगो लागिसक्यो।
ए ए सर्लाहीको कुन ठाउँ, मेन बजारमा, मलङ्गवा कहाँ कहाँ भएको?
सर्लाहीको त्यो धनगढा, धनगढा
धनगढामा हो। ए, अनि तपाईँको चाहिँ खास आन्दोलनमा किन जानुभयो?
त्यो जेन्जीको आन्दोलन थियो, त्यसै भएर म त्यो यो भए
ए, युवाहरू आन्दोलनमा तपाईँलाई पनि यो जे भइरहेछ देशमा गलत भइरहेको छ होइन, युवाहरूलाई रोजगारी छैन होइन, 1000 2000 15-20 हजार कमाउनु पनि विदेश कुद्नुपर्ने स्थिति छ, त्यसकारण यो भएन भनेर तपाईँ पनि सडकमा आउनुभयो।
गलत भइरहेछ, त्यसै भएर हो हो त्यसै भएर म आउनु भयो।
अनि उपचारहरू कसरी गर्नुभयो तपाईँलाई? अब घाइते तपाईँको खुट्टामा चोट लागेको छ होइन?
उपचार गराउनको लागि त्यो नेतालाई भन्यो, नेताले भन्छ त्यो आन्दोलन गरेपछि म के गरौँ, त्यो उपचार गराउनको लागि म साप्टी लिएर पैसा कसैसित गरायो।
ए ए
अनि त्यो
अनि घाइतेहरूलाई त सरकारले उपचार गर्ने भन्ने भनेको थियो, त्यो भएन र?
मलाई थाहै थिएन, त्यो अनिल दाई गएर घरबाट त्यो भनेर ल्यायो, त्यहाँ काठमाडौँ हिँड, म उपचार सुपचार त्यहीँ गराइछु, त्यसै भएर
ए ए ओके, तपाईँ सर्लाहीबाट काठमाडौँ उपचारका लागि आउनुभयो।
हो।
अनि शिवजीलाई चाहिँ कसरी भेट्नुभयो भन्नुहोस् त?
यस्तो छ यसमा अब यो हाम्रो सर्लाही जिल्लाको मधेसको भाइ हो, जेन्जी आन्दोलनमा तपाईको सहभागी हुनुभयो र खुट्टामा तपाईको आगो लगेर घाइते हुनु जलेको छ।
जलेको छ।
र यस्तो छ, जुन गाउँमा जुन आन्दोलन भयो नि त्यो मधेसको विभिन्न ठाउँहरूमा, त्यसमा सरकारले त उपचार गर्ने भन्यो, तर धेरै साथीहरू के भयो भने गाउँको सानो सानो क्लिनिकमा उपचार गराउँदाखेरि उहाँहरू त्यो सरकारी बजेटबाट जुन उपचार हुने कुरा थियो त्यो छुट्नुभयो क्या, उहाँहरू केही ठाउँमा छुट्नुभयो।
ए
त्यसको प्रमुख कारण के हो भने सानो क्लिनिकहरूमा उपचार गराउनु भयो, सानो तपाईँको औषधि पसलहरूमा गएर तपाईँको ट्रिटमेन्ट गराउनु भयो, त्यस कारणले छुट्नुभयो। हिजो चाहिँ भाइ मसँग कन्ट्याक्ट गर्यो, दाइ हामीले यस्तो यस्तो आन्दोलनमा गएर घाइते भयौँ, हामीले ऋण कर्जा गरेर तपाईँको उपचार गरायौँ, हामीसँग आर्थिक अवस्था कमजोर छ भनेर। हिजो पनि मैले भाइसँग खाजा खाएँ, बसेँ, अनि मैले नै बाचा गरेको थिएँ तिम्रो कति खर्च भयो त पुरै आन्दोलनमा, के भन्छ तपाईँ घाइते उपचारमा कति खर्च भयो, अनि सरकारले दिएन त।
ए ओके, उपचार।
अनि उहाँले नै भन्नुभयो कि मैले सानो क्लिनिकमा औषधि किने, त्यही उपचार गराएँ, अनि लगभग 15,000 जति उहाँले मलाई खर्च देखाउनु भयो। मैले भने ल ठिक छ, 15,000 अब कुनै ठुलो कुरा होइन, मेरो पनि व्यवसाय छ। मैले विगत लामो समयदेखि यो आन्दोलन भइसकेपछि विभिन्न ठाउँमा म आफ्नो व्यक्तिगत, फेरि कसैबाट उठाएर होइन, म आफ्नो जुन आफ्नो पसिनाको कमाइ छ त्यो व्यक्तिगत उद्यम गर्ने युवा भएको कारणले मैले लगभग लगभग हस्पिटलहरूमा पनि केही भाइहरूलाई जेन्जीमा आन्दोलन घाइतेहरूलाई पनि सहयोग गरेँ।
तपाईँ एउटा उद्यम गर्ने युवा पनि हो होइन, सहयोग गर्नु
र सकभर हाम्रो चाहना के हो भने शहीद परिवारहरूलाई पनि कुनै न कुनै हिसाबले सेटल गर्नुपर्छ। शहीद परिवारहरूको जुन आर्थिक रूपले अवस्था कमजोर छ, अब शहीद हुने त भइसक्यो, तर अब आर्थिक रूपमा उहाँको परिवार कसरी चल्छ, कसरी जीवनयापन गर्छ भन्ने चिन्ता हुँदाहुँदै पनि हामीले आफ्नो तर्फबाट हुन सक्ने, मेरो तर्फबाट हुन सक्ने जति पनि क्यापेसिटी छ, जति पनि कन्ट्याक्ट छ, त्यो हिसाबले हामीले हिजो पनि 3 जना, जस्तै सुभाष बोहराको आमालाई नेपाल आयल निगममा नै जागिर हामीले पहल गरेर तपाईँको शहीद परिवारको सुभाष बोहरा हुनुहुन्छ, उहाँको आमालाई जागिर लगायौँ।
परिवारलाई चाहिँ शहीद परिवार होइन,
योजन बुढाको बुवा पनि नेपाल आयल निगममा हामीले नै पहल गरेर शहीद परिवारबाट जागिर लगायौँ हामीले।
म पनि शहीद परिवारकै हो।
मोहन बुढा थोकीको तपाईँको भाइ जुन छ उहाँलाई पनि हामीले एउटा प्रोजेक्टमा चाहिँ जागिर, उहाँको आर्थिक अवस्था यति दयनीय छ कि उहाँले तपाईँको हातमुख जोड्नको लागि पनि समस्या आउन सक्ने अवस्था छ के। त्यही भएर अब यो आन्दोलनमा सहभागी भइसकेपछि तपाईँको हाम्रो दायित्व के हो भने आफूले सकेको जतिको सहयोग, आफूले सकेको जति सहकार्य चाहिँ शहीद परिवार र घाइते परिवार। अब शहीद परिवार र घाइते परिवारलाई सरकारले दिने राहत त दिइरहेको छ, तर त्यो ढिलो चाँडो हुन सक्छ। त्यही भएर हामीले आफ्नोबाट हुन सक्ने सहयोग चाहिँ गरिरहेको छौँ र लामो पनि हुन्छ, अलिअलि अलिकति टाइम लाग्न सक्छ।
फेरि सरकारी प्रक्रिया त लामो पनि हुन्छ नि शिवजी।
कदा त्यस पश्चात पनि हामीले के भनिरहेको छौँ भने छिटोभन्दा छिटो यो सरकारले जति पनि शहीद परिवार छ, घाइते परिवार छ, उहाँहरूको आर्थिक अवस्था तपाईँको कुनै पनि हालतमा तपाईँको ऊ हुनु हुँदैन। उहाँहरूको हातमुख जोड्नको लागि, जीवनयापन गर्नको लागि आयोग बनाएर हुन्छ कि सरकारले जिम्मा लिएर हुन्छ, हामीले दबाब बनाइरहेको छौँ। यसको मतलब सरकारलाई छोडिदिएको भन्ने छैन, तर आफ्नो तर्फबाट पनि एउटा मानवताको हिसाबले, पहिले पनि म एउटा समाजसेवी मान्छे नै थिएँ, आफ्नो तर्फबाट धेरै ठाउँमा सहयोग गरिरहेको थिएँ। त्यो हिसाबले हामीले विभिन्न घाइते परिवार र तपाईँको शहीद परिवारसँग सहकार्य गरेर आफूले सकेको जति सहयोग
चाहिँ आयल निगमबाट चाहिँ 3जना तपाईँको पहलमा 3
3जना अहिले गरिराख्नु भएको छ, 3जना नियुक्ति पाइसक्नुभयो र 2-3जना अझै म तपाईँको मध्ये यो पहल गरिरहेको छु 2-3 जनालाई।
हजुर पहल गरिरहनु भएको छ। भाइलाई चाहिँ खास उपचारको जुन खर्च भयो त्यो तपाईँले पे गरिदिनु भयो होइन?
हजुर, मैले 15,000 रुपियाँ मैले जुन हाम्रो प्रदेशको साथीहरू छ त्यो सबै साथीहरू बसेर हिजो राति पनि छलफल भयो र मैले आफ्नै खर्चबाट तपाईँको अलिकति कटाएर अनि एक दुईजना साथीहरू हुनुहुन्छ उहाँहरूबाट 2-4 हजार 2-4 हजार लिएर उहाँको 15,000 जुन खर्च थियो त्यो खर्च आज हामीले उहाँलाई तिरेर अनि घर आउने जाने जुन काठमाडौँको जुन त्यो थियो त्यो पनि भाइलाई तिरेर घर पठाउँछौँ हामी।
के छ शिव सरबाट चाहिँ सहयोग पाउँदाखेरि कस्तो लागिरहेको छ?
धेरै राम्रो लाग्यो।
हाम्रो देश कस्तो होस् भन्ने चाहनुहुन्छ?
हाम्रो चाहना देश त्यो राम्रो होस्, अगाडि बढोस्, त्यही चाहना हो।
युवाहरूले काम गर्न पाउन्, रोजगारी पाउन्, होइन? के भन्न चाहनुहुन्छ त अरू?
म गाउँबाट आयो अनि शिव दाईसँग कुरा गरेँ। शिव दाईले उपचार सुपचार जे खर्च सबै उपलब्ध गरायो। अनि जे होस् अगाडि खर्चको लागि सहभागी छ, त्यो भन्दै म शिव दाईलाई धन्यवाद गर्दैछु। नमस्कार।
एउटा कुरा के हो भने बुझ्नुपर्ने सर, अनमोल सर, यो अब यस्तो सोझा साझा भाइहरू तपाईँको सडकमा लडेको छ, आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि यो देश राम्रो होस्, यो देशमा भ्रष्टाचार कम होस्, यो देशमा युवाहरू रोजगार पाओस् भनेर लडेको छ। उहाँहरूको जुन सङ्घर्ष छ, उहाँहरूको जुन घाउ छ र शहीद परिवारको जुन बलिदानी छ, त्यो माथि राजनीति नहोस्। यो देशको लागि तपाईँको यो सरकारदेखि लिएर सबैले यो देश बनाउनको लागि काम गरोस् भन्ने हाम्रो चाहना छ।
सर्लाहीबाट एकजना घाइतेलाई काठमाडौँ ल्याएर जेन्जी आन्दोलनका अगुवा शिव यादवलाई भेटाइदिने एकजना व्यक्ति पनि हुनुहुन्छ, अनिल यादव हुनुहुन्छ। उहाँले खास गरी घाइतेलाई चाहिँ के कसरी काठमाडौँ ल्याउनु भयो, मधेसमा पनि जेन्जीको आन्दोलन जिल्लाहरूमा कसरी भयो, त्यो विषयमा थोरै कुरा राखिदिनु न अनिलजी।
धन्यवाद। सबभन्दा पहिला यो देशमा जुन अचानक एउटा आन्दोलन भयो, जेन्जी आन्दोलन, त्यसमा विश्वभरिबाट यो देशलाई परिवर्तन गर्नका निम्ति, यो देशमा भ्रष्टाचारलाई न्यून गर्नको निम्ति जुन आन्दोलन भयो त्यो हजुरहरूलाई सबैले थाहै छ। गाउँ गाउँबाट जो जहाँबाट भयो त्यहीँबाट आन्दोलन सुरु भयो। त्यही आन्दोलनको क्रममा मेरो घर पर्ने बसबरिया गाउँपालिकामा पनि यी भाइहरूले आन्दोलन गरे। त्यो आन्दोलनमा भाइहरू अग्र भूमिकामा रहँदाखेरि भाइको खुट्टा जल्यो। खुट्टा जलेपछि गाउँको मान्छेहरूलाई धेरैजनालाई कहाँबाट सहयोग लिने, कसरी उपचार गराउने, सरकारले नयाँ गठन भएको सरकारले यो जिन्जीमा घाइते भएकोलाई, शहीद भएकोलाई कुन तरिकाले सहयोग गरिरहेछ भन्ने किसिमका आइडियाहरू नभए पश्चात त्यति थाहा थिएन।
गाउँतिर त्यो थाहा पनि नहुने भएन।
र म दसैँको बिदामा घर जाँदाखेरि भाइको अवस्था हेरेँ, सोद्धाखेरि यसरी यसरी भएको रहेछ दाइ भन्ने। अनि त्यहाँको दुई चारजना साथीभाइले पनि मलाई भन्नुभयो। अनि भाइको त मेरै घर छिमेकी भाइ हो, भाइको आर्थिक अवस्था पनि कस्तो छ त्यो एकदम बुझेको छ। अनि त्यहाँ बुझ्दाखेरि भाइले चाहिँ साथीभाइसँग सापट्टि लिएर या त्यही आन्दोलनको क्रममा भएको साथीले थोरै अलिकति मलहम लाग्ने गरी चाहिँ सहयोग गर्नुभयो। तर त्यो चाहिँ अपुग भएको कारणले र त्यहाँको स्थानीय वासी नेताहरूले पनि नसहयोग गरेको कारण, अब यो भनेको त तपाईँको भ्रष्टाचारको विरुद्धमा गएपछि त त्यहाँको नेताहरूले सहयोग गर्ने कुरै भएन।
ए पार्टीको
पार्टीका भइदिएको भए त भाइले सहयोग पाउँथ्यो, पार्टीले गर्थ्यो।
आन्दोलन भए गर्थे होला नि।
तर यो आन्दोलन जेन्जी आन्दोलनमा त त्यहाँको नेताहरूले ल तैँले गरिस् तैँले पाइस् भनेर उहाँले व्यवस्था गर्नुभयो
त्यो त हाम्रो विरुद्ध गरे आन्दोलन भन्ने सोचे होला नि।
हो। अनि त्यसपछि उहाँले चाहिँ यसो अलिकति ऋण लिएर चाहिँ गर्नुभयो।
ओके।
उहाँप्रति एउटा हुन्छ नि अलिकति डिमोटिभेट भन्नेले पनि गर्यो। उहाँले पनि आत्मग्लानी लागिरहेको थियो, मैले यो गरेँ, मलाई मान्छेहरूले पनि तैँलाई गरेस् किन जानु पर्थ्यो भनेर डिमोटिभेट गरे।
ए ए
त्यो कारणले चाहिँ मैले हेरेँ भाइको, यस्ता युवा भाइको जसले देशप्रति सकारात्मक सोच राख्छ, जसले भ्रष्टाचारलाई न्यूनम गरिरहेछ, जसले भविष्य बोकेको छ देशमा, त्यो भाइहरूको मनोबल कमजोर नहोस् भनेर भाइलाई मैले काठमाडौँ हाम्रो शिव सरलाई पुरानै मेरो सम्बन्ध भएको कारणले उहाँलाई चिन्छु म।
लिएर काठमाडौँ आउनुभयो।
उहाँले अन्यायको अत्याचारको विरुद्धमा देशभरि नै उहाँको प्रख्यात छ, चर्चा पनि छ। हरेक तपाईँको पीडितलाई न्याय दिलाउने, हरेक दबेको आवाजलाई बुलन्द गर्ने भनेर उहाँसँग मेरो उहाँको परिचय पनि त्यही हो र उहाँलाई राम्रोसँग चिनेको कारणले मैले उहाँलाई फोनमा संवाद गरेँ। यसरी यसरी छ भनेर उहाँले भन्नुभयो ढुक्क भएर उहाँले लिएर आउनुहोस्, त्यस्ता पीडितहरूलाई, त्यस्ता घाइते भएको मान्छेहरूलाई हामीले उपचार गरिरहेको छौँ र हामी सक्ने जति सहयोग गर्छौँ, त्यो मान्छेले तपाईँले सही ठाउँमा ल्याइदिनुहोस्, हामीलाई भेटाइदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभयो, भन्नु पनि भयो।
लिएर आउनुहोस्।
र म चाहिँ उहाँ भाइ यही छ, भाइलाई मैले यत्तिकै केही नलिएर चप्पल लगाएर हिँड, खुट्टाको घाउ पनि देखिन्छ, अनि त्यहाँबाट आफ्नै भाडा लिएर मैले तिरेँ, मैले खाना खुवाइदिएँ, मैले आफ्नो रुममा राखेँ, शिव सरलाई भेटाइदिएँ। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु बसबरिया गाउँपालिका प्रतिबाट र हाम्रो समाजको तर्फबाट।
ओके।
उहाँले जुन यो पीडितलाई आफूले सक्ने सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले पहिले हिजो नै घोषणा गर्नुभयो कति खर्च भयो, त्यति खर्च अहिलेसम्मको म व्यक्तिगत हिसाबले तपाईँले बेहोर दिन्छु र पछि पनि यो घाउ निको नहुन्जेलसम्म पनि म तपाईँले सहयोग गर्नेछु र आउने जाउने भाडा खर्च समेत व्यवस्था गर्छु भनेर प्रतिबद्धता गर्नुभयो र आज उहाँले पुरा गरिदिनु भयो। त्यसको लागि म शिव सरलाई विशेष रूपले हृदयले धन्यवाद दिन चाहन्छु र उहाँप्रति हाम्रो बसबरिया गाउँपालिकाको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
तपाईँ अब अन्त्यमा आफ्नो परिचय पनि भनिदिनु, खास के गर्नुहुन्छ तपाईँको पेसागत रूपमा?
मेरो नाम त अनिल यादव अघि नै भने, म पनि उहाँ शिव सर जस्तै सामाजिक अभियन्ता नै हो, समाजसेवी नै हो। म पनि तपाईँको गाउँमा भएको आवाज यहाँसम्म नपुगेको सम्बन्धित निकायसम्म पुर्याइदिने, सहयोग गरिदिने, दबेको आवाजहरूलाई बुलन्द गर्ने,
ओके। एउटा सामाजिक कार्यकर्ताको रूपमा काम।
अन्याय अत्याचारको विरुद्धमा लड्ने, सहयोग गर्ने, दुख पीडितहरूलाई यस्तै गर्ने गरिरहेको छु।
ओके, हस्, thank you so much, thank you.